चलचित्र आबटामाले यति बेला बक्स अफिसमा सुनामी नै लिएर आएको छ भन्दा फरक नपर्ला। बक्स अफिसमा यति ठुलो सुनामी ल्याएको छ, यति ठुलो सुनामी ल्याएको छ, सुनामीको समेत सातो पुत्लो गइरहेको छ। चलचित्रले आज बक्स अफिसमा 10 दिनमा पाइला टेक्यो। धमाका कस्तो भएको छ, कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आजको दिनको एडभान्स बुकिङ कस्तो छ त? आज त आइतबार हो, आज आइतबारको दिनमा पनि फिल्मले बवाल गर्न सकेको छ कि छैन, अरू फिल्महरूलाई उछिनेर बक्स अफिसमा आँधी तुफान ल्याउन सकेको छ कि छैन त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुपरस्टार नायक पल शाहको फिल्म आबाटामाले यति बेला हल हलमा धमाका मचाएर आँधी तुफान लिएर आएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब विशेष गरी होइन, हिजोको दिनमा त धमाका भयो, आगो भयो, आज कस्तो भएको छ त? आइतबारको दिनमा धमाका छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेँ। कस्तो छ त धमाका? भक्तपुरमा हेर्नु त, ए आमा रातै रहेछ है, रातै छ, रातै छ, रातो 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 रातो। जे होस् अब कस्तो भन्दा अब शनिबारको जस्तो त कहाँ हुन्छ र होइन, तर पनि आजको दिनमा पनि फिल्मले लगभग लगभग 20-25 लाखको कलेक्सन गर्न सक्ने क्षमता चाहिँ राखेको देखिएको छ है। त्यो एकदमै राम्रो हो, धमाका हो, आगो हो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, केही हुन्छ, केही हुन्छ यार, केही गर्छ यार फिल्मले यार। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए हेर्नु त, हो यार, केही गर्छ यार फिल्मले यार, केही गरिरहेको छ पनि, गर्छ पनि है, केही गर्छ पनि। ल हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, यो त धेरै डेन्जर भयो यार, पुरै राँको भयो यार। ठिक छ, जे भए पनि ठिकै छ। बुटोलतिर हेरौँ, बुटोलतिर कस्तो छ, बुटोलतिर हेरौँ है, बुटोलमा हेरौँ। बुटोलमा पनि हल्का फुल्का, हल्का फुल्का। अब एकदमै बवाल त कहाँ हुन्छ त नि आज होइन, चार चारवटा सो छ होइन, अब धमाकै त कहाँ हुन्छ त नि डेली होइन। त्यही भएर पनि आजको दिनमा पनि चलचित्रले ठिकठाकको गर्ने देखिएको छ होइन। हेर्नुहोस् त, यस्तै यस्तै छ अवस्था होइन। ल हेर्नुहोस्, हल्का खाली, अलिअलि खाली छ, टेन्सनका कौना बात छैन होइन। ल हेर्नुहोस् है, नाराघाटमा हल्का। आज चाहिँ बुकिङ अब त्यति बवाल छैन, आज चाहिँ अन the spot danger हुन्छ है। हिजो चाहिँ अब दर्शकहरू उर्लिएका थिए होइन, डेन्जर भएको थियो अन the spot पनि, अनलाइन पनि दुइटै डेन्जर देखेको थियो। आज चाहिँ अब अन the spot मान्छेहरू ढुक्क तरिकाले होइन, अब काममा बिजी हुन्छन्, त्यही भएर पनि आजको दिनमा चाहिँ त्यति बवाल हुँदैन। तर असली धमाका कहिले हुन्छ मैले तपाईँलाई भनिसकेँ, कहिले हुन्छ भन्दा मङ्गलबार है। मङ्गलबारबाट फेरि धमाका हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ। ल हेर्नुहोस् है, इटहरी, ल हेर्नुहोस्, वीरगन्ज, वा वीरगन्ज, पोखरा। ल हेर्नुहोस् है, सोच त डेन्जर छ है अझै पनि, तर अब बुकिङ पनि बिस्तारै देखिएला। यो बिहान बिहानै लिएको भिडियो, त्यही भएर पनि अलिकति बुकिङ देखेको छैन। ढुक्क हुनुहोस्, फिल्मले फाड्नेछ, आगो बाल्नेछ भन्दा फरक नपर्ला। र आजको दिनमा फिल्मले मैले भनिहालेँ 20-25 लाखको कलेक्सन चाहिँ गर्न सक्ने क्षमता। तपाईँहरू चाहिँ फिल्म आबाटामा कस्तो लाग्यो, बबाल लाग्यो कि लागेन, धमाका लाग्यो कि लागेन, रुनु भयो कि भएन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।